नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति, भ्रष्टाचार, देशभित्रको राजनीतिक समसामयिक विषयहरू लिएर आउने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। भिजिट भिसा प्रकरणमा झुक्दै नझुक्ने रासपा र राप्रपा, सुन्दै नसुन्ने सत्तापक्ष। सरकारमाथि प्रचण्डको हमला, बिचौलियाको खेल मैदानदेखि विस्फोटनसम्मको चेतावनी। मन्त्री राजकुमार गुप्ताले दिए राजीनामा। राजसंस्था पुनर्स्थापनाको मागमा नयाँ चरमको आन्दोलन घोषणाको तयारी, गोलबद्ध भइरहन आह्वान। भारत हुँदै कुवेत लगेको मानव बेचबिखन गरेको भन्दै एक महिला पक्राउ। अमेरिकामा भएको कार दुर्घटनामा दुई नेपालीको मृत्यु। किशोरीलाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ। तरकारी बोकेको गाडीबाट ठूलो परिमाणमा गाँजा बरामद, चालक भने पक्राउ। यी र यस्तै समाचारहरू लिएर आएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म सुनेर हेरेर साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। आउनुहोस् सुरु गरौँ पहिलो र विशेष खबरबाट। मन्त्री राजकुमार गुप्ताले दिए राजीनामा। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिएका छन्। 78 लाख घुस काण्डमा मुछिएका उनले मङ्गलबार पदबाट राजीनामा दिएका हुन्। आफूमाथि लागेको आरोपबारे अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा बुझाएको उनले बताएका छन्। विगत केही दिन अघिदेखि निरन्तर मेरो नाम घुस डिलसँगै जोडेर प्रचार गरेको कुरा सबैभन्दा भित्रिया रहेको छ। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्, कहिले काहीँ नखाएको विष पनि लाग्दो रहेछ। म कहिले काहीँ त्यस्तो शिकार बन्न पुगे। अब लागेको पनि आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर सामान्य प्रधानमन्त्री र सम्माननीय प्रधानमन्त्री सक्षम आफ्नो सामान्य प्रशासन मन्त्रीबाट पदको राजीनामा दिएको छु। उनले प्रविधिको प्रयोग गरेर आफूलाई फसाइएको समेत दावी गरेका छन्। उनले राजीनामा दिएसँगै अब फेरि देश र जनताप्रति थप जिम्मेवारी बोधका साथ पार्टीले दिएको जिम्मेवारी इमान र प्रतिष्ठाको साथ पूरा गर्ने समेत फेसबुकमा बताएका छन्। कर्मचारी नियुक्ति र सरुवासँग घुस बार्गेनिङ भएको अडियो सार्वजनिक भएसँगै उनी विवादमा तानिएका थिए। यसैले पनि उनलाई राजीनामा दिनुपर्ने चौतर्फी आवाज उठेको थियो। भिजिट भिसा प्रकरणमा झुक्दै नझुक्ने रासपा राप्रपा, सुन्दै नसुन्ने सत्ता पक्ष। नेपालमा हाल भिजिट भिसाको दुरुपयोग एउटा गम्भीर समस्याको रूप देखिएको छ, जसले सरकारी निकायहरूलाई यस विषयमा कडा कदम चाल्नुपर्ने आवश्यकता देखिन्छ। यद्यपि सरकार गम्भीर नभएको र उल्टै भिजिट भिसामा मानव तस्करी संस्थागत गर्न खोजेको आरोप लाग्दै आएको छ। अध्ययन वा रोजगारीका लागि विदेश जान चाहने नेपालीहरूले भिजिट भिसाको प्रयोग गरी विदेशिने क्रम बढेको छ। यसले गर्दा उनीहरू विभिन्न जोखिममा पर्ने, ठगिने, बेचबिखन हुने र अल्पत्र पर्ने घटना समेत बढ्न थालेको छ र राज्यले संयन्त्रलाई र चुनौती सिर्जना पनि हो। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली नै सहभागी भएको स्पेनको राष्ट्रिय सङ्घ कार्यक्रममा समेत नेपालका विभिन्न दलाल मार्फत भिजिट भिसाको दुरुपयोग भएको प्रसङ्गमा बाहिरिएको छ भने एक वर्ष अघिदेखि नै उक्त कार्यक्रममा लैजान भनेर दलाल बिचौलियाले विभिन्न व्यक्तिबाट मोटो रकम लिएर एनजिओको प्रतिनिधि बनाई पठाइएको पाइएको छ। यसरी स्पेन पुर्याइएका नेपालीहरू अवैध रूपमा उतै बसेको र यस घटनाले नेपालबाट भइरहेको भिजिट भिसाको आवरणमा हुने खुलेआम मानव तस्करीको डर लाग्दो पाटो समेत बनिसकेको छ। मार्गदर्शनमा हेर्ने हो भने संसदमा आवाज उठिरहेको छ। केही दिन अघि रासपा सांसद सविता गौतमले प्रधानमन्त्री सहभागी भएकै कार्यक्रममा गएका केही मानिसहरू नफर्किएको भन्दै सरकारको ध्यान आकर्षण गराएकी हुन्। तर सत्ता पक्षले उक्त कुरालाई गम्भीरताका साथ लिएन, उल्टै सवितालाई तथ्यहीन कुरा उठाएको भन्दै प्रतिवाद गर्यो। सत्तारूढ एमालेका प्रमुख सचेतक त सविताको कुरा रेकर्डबाटै हटाउन माग गरेका थिए। रासपाकै सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा गएका नेपालीहरू नफर्किएको विषयमा आइतबार प्रधानमन्त्रीकै जवाफ माग गरेकी हुन्। उनले स्पेन प्रकरणको मानव तस्करीको सञ्चालनलाई राजनीतिक संरक्षण दिएको थप पुष्टि भएको र आफूहरूले उठाइएको विषय थप पुष्टि भएको बताइएको छ। उनले 2078 साल फागुनमा बनेको भिजिट भिसा सम्बन्धी अध्ययन प्रतिवेदन हालसम्म सार्वजनिक नगरिएको प्रति पनि आपत्ति जनाएकी हुन्। भिजिट भिसा प्रकरणले अनुसन्धानका लागि संसदीय छानबिन समिति वा उच्चस्तरीय छानबिन आयोग गठनको समेत कायमै रहेको उनले स्मरण गराएकी छिन्।
भिजिट भिसामा प्रकरणमा सुरुदेखि नै रासपाले साथ दिइरहेको राप्रपाले पनि स्पेन प्रकरणमा पनि छानबिनको माग गरिरहेको छ। राप्रपा र रासपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि स्पेन प्रकरण सहितका भिजिट भिसा प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग आइतबार पनि दोहोर्याएको छ। सांसद शाहीले प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा गएका नेपालीहरू नफर्किएको पुष्टि भएको भन्दै आवश्यक छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका हुन्। संसदीय छानबिन समिति बनाएको लागि र बनाउनको लागि सरकार किन डराएको भन्दै प्रश्न समेत गरेका छन्। भिजिट भिसा प्रकरणले संसदमा दैनिक विरोध तथा आन्दोलनको रूप लिएको छ। यो प्रशासनिक वा सामाजिक समस्या हो मात्र नभएर यो राजनीतिक मुद्दा पनि बनेको छ। खास गरी अध्यागमन कार्यालयमा भएको अनियमितता र भिजिट भिसा विदेश पठाउने सेटिङसँग गृह कार्यालयका उच्चस्तरीय कर्मचारी तथा स्वयं गृहमन्त्री रमेश लेखक समेत जोडिएपछि यो राजनीतिक मुद्दा बनेको छ। गत जेठ 13 गतेदेखि नै प्रतिनिधि सभा भिजिट भिसा प्रकरणलाई लिएर विपक्षी दल रासपा र राप्रपाले निरन्तर अवरोध सिर्जना गर्दै आएका छन्। सुरुमा माओवादीले पनि अवरोध गर्न थालेको थियो, पछि सत्तापक्षसँग एकलौटी सहमति गरेर अहिले मौन छ। भिजिट भिसासँगै स्पेन प्रकरणमा जोडिएपछि अब गृहमन्त्री मात्रै होइन प्रधानमन्त्री समेत विपक्षीको तारो बनेका छन्। स्पेन प्रकरणबारे प्रधानमन्त्री ओलीले संसदमा जवाब दिन दबाब बढाएको छ, तर ओली उनले भने उल्टै लल्हाको भाषा बोली प्रयोग गरिरहेका छन्। भ्रष्टाचार र गैरकानुनी काम गर्न रासपा माओवादी होइन, यिनी मात्र गरेको भन्दै यतिबेला उल्टै प्रधानमन्त्रीले नाना थरी बोलिरहेका छन्। अर्थात् भ्रष्टाचार, मानव तस्करी सबै रासपा र माओवादीले गरेको हो, यसमा सत्तापक्षीय दल काङ्ग्रेस एमाले कुनै संलग्नता छैन भन्ने प्रधानमन्त्रीको बोली देखिन्छ। सत्तापक्षको यो ढाकछोपको रणनीति सामु रासपा राप्रपा सांसदहरू कहिलेसम्म नझुक्ने हुन् त्यो भन्ने हेर्न बाँकी छ। गलत जति सबै विपक्षीले गरेको हुने, असल कामभरि जस आफूले लिने गर्ने प्रधानमन्त्रीले यति बेला सरकारका विपक्षीका कुरा सुन्दै नसुन्ने र सुने पनि उनले मजाक गरेर उठाउने काम गरिरहेका छन्। यसरी कतिन्जेलसम्म चल्ने हो त्यो भने हेर्न बाँकी छ। यसरी हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विपक्षीले उठाएको कुरा नसुन्दा यति बेला गम्भीर भएर लाग्नुपर्नेमा समेत जोड दिएको छ। अब के होला भन्ने कुरोमा पनि चिन्ता बढेको छ। सत्ता सहकार्य गर्न उपेन्द्र यादवका चार शर्तहरू। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन जारी राख्न चार शर्त अगाडि सारेका छन्। सोमबार साँझ बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको छलफलमा उनले यथाशीघ्रतमै समर्थन राख्न नसकिने बताउँदै आएका थिए। छलफलको सुरुमै प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आफूहरूसँग रिसाउनुको कारण सोध्दै सहकार्यको प्रस्ताव गरेका थिए। अध्यक्ष यादवका अनुसार प्रधानमन्त्री केपी ओलीले बैठकको सुरुमै सहकार्य गर्ने प्रस्ताव राखेका थिए। तपाईहरू किन रिसाउनु भएको छ, आउनुहोस् मिलेर सहकार्य गरौँ। ओलीले छलफलमा राखेको प्रस्तावबारे यादवले न्युज नेपाल टिभीसँग भने, ओली बोले लगतै बोलेका काङ्ग्रेस सभापति देउवाले पनि मिलेर काम गर्न प्रस्ताव राखेका थिए। अध्यक्ष यादवका अनुसार प्रधानमन्त्री ओलीलाई देखाउँदै देउवाले मलाई उनलाई भनेर मिलाइरहेका थिए, तपाईँ किन रिसाउनु भएको छ भन्दै उहाँहरूले सोधिरहनु भयो। त्यसपछि यादवले अब सहकार्य गर्नका लागि चार शर्त अघि सारे। उनले बालुवाटारको छलफलमा आफूले सहकार्य जारी राख्न गरेका शर्तहरू उनले बताएका छन्। नम्बर 1, वन विनाश र पर्यावरण र ध्वस्त पार्ने गरी ल्याइएको। 2, अहिले संसद विचाराधीन भूमि सम्बन्धी पनि विधेयकमा संसदमा विचाराधीन भूमि सम्बन्धी विधेयकमा जसपा नेपालले सुरुदेखि नै उठाउँदै आएको विषय प्रवेश हुनुपर्ने। 2, संविधान संशोधन के के विषयमा गर्ने हो, दुई दलबाटै प्रष्ट खाका आउनुपर्छ। सरकार सञ्चालनमा सङ्घ र प्रदेशमा देखिएका समस्या जसपा नेपालसँग सम्बन्धित र अन्य ठोस रूपमा समाधान गर्नुपर्छ। जस साङ्ख्यिक आधारमा बजेट वितरण भएन, मधेस अन्यायमा पर्यो, त्यो संशोधन गरिनुपर्छ। सत्ता गठबन्धनभित्रको मुख्य निर्णय जसपा नेपालको सहमति र अपमान गर्नु हुँदैन। यसरी आफूहरू यी चार विषयमा संशोधन भएपछि मात्रै फेरि पुनर्विचार गर्न सकिने यादवले छलफलमा बताएका थिए। अहिलेलाई समर्थन निरन्तरता दिन सकिन्छ, हामीले उठाएका विषय पूरा गर्नुहोस्, त्यसपछि पुनर्विचार गर्न सकिन्छ भन्ने यादवले जवाब दिएको बताएका छन्। पार्टी विभाजन भएको बेलामा पनि बिना बार्गेनिङ समर्थन गरेकाले सहयोग गर्नुपर्ने सङ्घ र प्रदेश दुवैतिर पेल्ने काम भएपछि बाध्य भएर समर्थन फिर्ताको निर्णय कार्यकारिणी समितिबाटै गरिएको यादवको भनाइ छ। हामीले तपाईँ नेतृत्वको सरकारलाई एक वर्षसम्म समर्थन कायमै राखेका थियौँ, तर सरकारले मागहरू बारेमा केही सुनवाई गरेन। अहिले बाध्य भएर फिर्ता लिने निष्कर्षमा पुग्यौं। अहिले पनि केही बिग्रेको छैन। सकेसम्म हामी तपाईहरूसँगै साथ लिएर अगाडि जानेछौँ अनि हामी पनि पुनर्विचार गर्छौं, यादवले भनेका छन्। असार 8 गते बसेको कार्यकारिणी समिति बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयको गरेको थियो भने तर संसदीय दलको बैठकबाट फिर्ता लिने निर्णय नभइसकेकाले प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई यादवसँग बालुवाटारमा भेटवार्ता भएको हो। बैठकमा सहभागी काङ्ग्रेसका एक नेताले छलफलमा जसपा नेपालको शर्त राखेको स्वीकार्दै ती शर्त पूरा गर्न फेरि काङ्ग्रेस र एमाले शीर्ष नेताहरूबीच बैठक बस्ने बताइएको छ। समर्थनलाई जारी राख्न केही आफूहरूका लागि माग राख्नु भएको छ। ती माग दुई दलको सहमति मात्रै पूरा गर्नुपर्ने खालको छन्। दुई दुई दलका शीर्ष नेता बसेर बैठक बसेर यसबारे छलफल गर्छौं, ती नेताले भनेका छन्। यादव काङ्ग्रेसका सभापति देउवा सहित लगायतका नेताहरूसँग निरन्तर छलफलमा छन्। देउवाकै पहलमा सोमबार साँझ प्रधानमन्त्रीसँग जसपा नेपालका नेताको छलफल भएको हो। यादवले मध्य प्रदेशमा जसपा नेपाललाई बाइपास गर्दै त्यहाँका अर्थतन्त्र र